यतिखेर हामी नवलपुर एफएम 104.7 मेगाहर्जको स्टुडियोमा रहेका छौँ र हामीसँग यतिखेर हामी तपाईँलाई यो नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट नवलपुर क्षेत्रकै गौरव, अझ नवलपुरको ठिटो सञ्जय देवकोटाजी रहनु भएको छ, जसले आज भर्खरै मात्रै कुरा बुझ्देऊ न गीत रिलिज गर्नुभएको छ र सो गीतको बारेमा थोरै कुराकानी गर्नको लागि गायक सञ्जय देवकोटासँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ नवलपुर एफएममा र नवलपुर एफएमको आधिकारिक फेसबुक पेजमा।
धन्यवाद, नमस्ते।
आज भर्खरै कुरा बुझ्देऊ न गीत तपाईँले रिलिज गरेर आउनु भएको छ। कस्तो लागिरहेको छ, यो अनुभव कस्तो भएको छ, थोरै बताइदिनुहोस् न।
साङ्गीतिक जर्नीको कुरा गर्ने भने बाल्यकालदेखि सङ्गीत गुनगुनाउने त म गर्दै गर्थेँ, तर आजको दिनसम्म यो धरातलसम्म टिक्दै गर्दाखेरि साङ्गीतिक यात्राको पहिलो कदम मात्र मैले चालेको छु। धेरै स्टेजहरूमा गाउने, आफ्नो प्रतिभा देखाउने र स्पेसली कार्यक्रम सञ्चालन गर्ने त गर्दै आएको थिएँ, तर आफ्नै गीत भने थिएन। यो सपना साकार हुँदाखेरिको, यो जिउँदाखेरि, सपना साकार हुँदाखेरि जिउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ भन्ने कुरा शब्दमा बयान गर्नै नसकिँदो रहेछ। एकदमै खुसी छु म।
ओके, भर्खरै कावासोतीको गणपति चलचित्र हलमा केही बेर अगाडि मात्रै गीत रिलिज गरेर तपाईँ आइपुग्नु भएको छ र गीतको थोरै टपिकमा गएँ म र हामीले शीर्षक नै तपाईँले राख्नु भएको छ कुरा बुझ्देऊ न। सम्भवतः भर्खरको ठिटो तपाईँले एउटा कुरा बुझ्देऊ न भनेर गीत राखिरहँदाखेरि अथवा तपाईँ एउटा चर्चित व्यक्ति भइरहँदाखेरि वास्तवमा चाहिँ यो शीर्षक कसरी राख्नुभयो, के का कारणले राख्नुभयो भनेर प्रश्न सबैको मनमा पक्कै पनि छ। थोरै कसैले कुरा नबुझिदिएर यो शीर्षक राख्नुभयो अथवा अन्य केही रिजनले यो शीर्षक राख्नुभयो, थोरै बताइदिनुहोस् न।
वास्तविकमा यो गीतको कुरा गर्ने हो भने लोक आधुनिक जर्नमा रहेको छ र स्पेसली मायाको गीत भनेर हामीले चाहिँ रिप्रेजेन्ट गरिरहेका छौँ। एउटा प्रेमिल जोडीहरू जसलाई चाहिँ आफ्नो माया एक्सप्रेस गरिरहेको छ, तर उसलाई बुझाउँदाखेरि चाहिँ प्लिज कुरा बुझ्दै हुन्थ्यो, मेरो अन्तर्मनमा भएको माया चाहिँ बुझ्दै हुन्थ्यो भन्ने एउटा आशय राखेर चाहिँ हामीले भिडियो पनि बनाएका छौँ, गीत पनि निर्माण गरेका छौँ। यो चाहिँ स्पेसली युथहरूलाई चाहिँ डेडिकेट गर्ने खालको गीत बनेको छ। एकदमै माया लाग्दो, जो चाहिँ अहिलेको समयमा चाहिँ माया गर्ने जोडीहरूको लागि पर्फेक्ट हुन सक्छ, त्यो आशयमा बनाइरहेका छौँ।
कहीँ कतै सञ्जय देवकोटाको कुरा कसरी नबुझिदिएर यो खालको निस्केको त होइन भन्ने खालको पनि होला, त्यस्तो त केही होइन नि?
पक्कै त्यो पनि हुनसक्छ। जब चाहिँ मैले यो दर्शक समक्ष चाहिँ यो भिडियो लिएर आउँदै गर्दाखेरि दर्शक महानुभावले यत्रो लामो यात्रा सञ्जय देवकोटाले चाहिँ साङ्गीतिक फिल्डमा चाहिँ अगाडि बिताइसक्यो, अब साङ्गीतिक फिल्डमा नै उसलाई चाहिँ स्थापित गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा चाहिँ दर्शकले बुझिदिनुपर्छ भनेर कुरा बुझ्थ्यो, त्यो वेमा पनि राख्न सकिन्छ।
ओके, दर्शक बाहेक अन्य कोही हुनुहुन्छ भने पनि पक्कै पनि यो गीत सुनेर चाहिँ सञ्जय देवकोटाजीको यो कुरालाई चाहिँ पक्का बुझिदिनु होला, हामीले पनि यहीँबाट अनुरोध गऱ्यौँ। र अब थोरै गीतभित्र जाउँ र सम्भवतः रिलिज गर्ने बेलामा अन्य गायककारहरूले अथवा विभिन्न ठाउँ प्लेटफर्म रोजिरहेको हुन्छ, केन्द्र काठमाडौँ भ्याली रोजिरहेको हुन्छ, तपाईँले आफ्नै ठाउँ रोज्नु भएको छ, त्यो पनि आफ्नै बुबाबाट आज गणपति चलचित्र हलमा तपाईँले चाहिँ रिलिज गर्नुभयो गीत। यो कन्सेप्ट अथवा यो कसरी तपाईँलाई आयो अथवा यो आफ्नै भूमिलाई चाहिँ राख्नुपर्छ भन्ने खालको कन्सेप्ट तपाईँमा कसरी क्रिएट भयो अथवा के चिजले चाहिँ तपाईँ प्रोत्साहित हुनुभयो?
र वास्तवमा एकदमै राम्रो सान्दर्भिक प्रश्न थियो। मैले चाहिँ कसैलाई यो जीवनमा चाहिँ कसैलाई एकदमै धेरै माया गर्छु भने त्यो मेरो बुबा हुनुहुन्छ र मेरो ठाउँ नवलपुर, जहाँ चाहिँ हाम्रो बुवाले चाहिँ प्रहरीको त्यो सेवा प्रदान गरिसकेपछि साङ्गीतिक क्षेत्रमा विशेष गरी उहाँले रचना गर्नुहुन्छ। त्यो रचना गर्दै गर्दाखेरि स्टेजहरूमा उहाँकै पछि लाउँदा लाउँदाखेरि आज कार्यक्रम चलाउने र सँगसँगै गाउने पनि भएको छु। तसर्थ मैले मेरो धरातल, मेरो जन्म दिने बुबालाई बिर्सिन सक्दिनँ, आमालाई बिर्सिन सक्दिनँ र जहाँ म हुर्किएँ यो माटोको मलाई हरेक सुगन्ध थाहा छ, यो क्षेत्रमा गुन्जिने हरेक गीतहरू मलाई थाहा छ, यो समुदायमा कुन कला संस्कृति रहेको छ त्यो सबै थाहा छ। यसै क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, यसै क्षेत्रबाट हुर्किने हो र यसै क्षेत्रमा समर्पित रहने हो भन्ने आशयको साथमा पनि मैले यसै क्षेत्रमा आफ्नो म्युजिक भिडियोलाई प्रिमियर गरेको छु र मलाई साथ दिने सबैजनालाई विशेष धन्यवाद। यो विश्वास, यो माया सम्भवतः सबैले धेरैले पाउँदैन, त्यो माया मैले पाएको छु र यो माया पाउँदै गर्दाखेरि आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्न पाउनु त मेरो सौभाग्य हो।
पक्कै पनि तपाईँको पहिलो साङ्गीतिक प्रस्तुति हामीले पायौँ। अब अर्को साङ्गीतिक कोसेली हामीले कहिले पाउँछौँ, के छ त्यो प्लान, थोरै त्यो विषयमा पनि खुलाइदिनुहोस् न।
पहिलो साङ्गीतिक प्रस्तुति कुरा बुझ्दैनमा एज अ मोडलको रूपमा दुर्गेश थापा, सञ्चिता बोलाखे, प्रिन्सिका श्रेष्ठ र म आफै पनि अभिनय गर्ने एउटा दुस्साहस गरेको छु। र सँगसँगै म सञ्जय देवकोटा र एलिना चौहानले गाएर कुरा बुझ्दैनौ पहिलो हामीले श्रृङ्खला तयार गऱ्यौँ र आज प्रिमियरकै सो अन्तर्गत रहेर हामीले एउटा एनाउन्समेन्ट पनि गरेका थियौँ। अब दसैँ लगत्तै नै हामीले आँखा जुध्यो भन्ने, त्यो पनि प्रेमिल गीत रहेको छ, माया गर्ने जोडीहरूको लागि डेडिकेट गर्दै हाम्रो समीक्षा अधिकारी र म सञ्जय देवकोटाको स्वरमा रहेको, रविन्द्र लामिछानेको शब्द सङ्गीतमा रहेको र दीप काफ्ले र प्रिन्सिका श्रेष्ठज्यूको अभिनयमा रहेको आँखा जुध्यो भन्ने चाहिँ दसैँ लगत्तै हामी ल्याउँदैछौँ। यो बारेमा पनि जानकारी गराएँ।
ओके, तपाईँलाई फेरि पनि धेरै धेरै आभार प्रकट गर्छौँ यो समयको लागि र सँगसँगै फेरि पनि शुभकामना व्यक्त गर्छौँ। अन्त्यमा अझै पनि केही गीतका बारेमा तपाईँले भन्न छुटाउनु भएको अथवा मैले सोध्न तपाईँलाई छुटाएका केही त्यस्ता विषयवस्तु छन् जसलाई चाहिँ हामीले दर्शक सामु एड्रेस गर्नुपर्ने हुन्छ भने एड्रेस गरिदिनुहोस् न।
यस्तो छ, अब यो प्रेमिल गीत बनेको छ, समसामयिक र समाजमा जुन किसिमको परिघटना छ त्यसलाई नै चित्रण गरेर हामीले गीत बनाएका छौँ र नवलपुरको क्षेत्रको मात्र नभइकन देशका विभिन्न क्षेत्रमा कार्यक्रम चलाउने र चिनिने एउटा अवसर पाएको थियो। यो सबै हाम्रो गीत हो, हाम्रो मौलिक कला संस्कृति अन्तर्गतकै यो गीत हो। तसर्थ सबैजनाले माया गरिदिनु होला, साथ दिनुहोला। मैले भर्खरै मात्र साङ्गीतिक यात्राको पाइला चालेको, यो पाइला चाल्दै गरेको व्यक्तिले कस्तो किसिमको प्रस्तुति राखेको छ, जस्तो छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि नराम्रो छ भने यस्तो छ, सुधार्नुपर्ने यो कुरा छ भनेर सजग गराइदिनु होला। म फेरि पुरस्कृत ढङ्गबाट आउनेछु, राम्रो छ भने हौसला दिनुहोला र यसै गरी माया गरिदिनु होला र यो भिडियोलाई सकभर सबैजनाले सेयर गरिदिनु होला भन्ने अपेक्षा म व्यक्त गर्न चाहन्छु र स्पेसली विशेष धन्यवाद दिन चाहन्छु राधिकाजी, नवलपुर एफएमलाई यो प्रवर्धन गरिदिनु भयो र नवलपुरको कलालाई सबैमा चिनाउनुपर्छ भन्ने जुन न्यायिक उद्देश्यको साथमा यो संवाद राखिदिनु भयो, हजुरलाई विशेष धन्यवाद छ र यो मार्फत हजुरले जतिजनाले हेर्नु भएको छ हजुरलाई पनि विशेष धन्यवाद।
पक्कै पनि तपाईँले आज भर्खरै मात्र रिलिज भएको कुरा बुझ्देऊ न डिटिएम मिडियाको अफिसियल युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ र सञ्जयजीलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै यो तपाईँको कुरा बुझ्देऊ न जुन पहिलो साङ्गीतिक यात्रा, तपाईँको अभिनयको यात्रासँगै साङ्गीतिक यात्रा, दुवै यात्रालाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै अर्को कोसेलीको पर्खाइमा हामी पक्कै पनि रहनेछौँ भन्ने भन्दै आजको लागि भने यो समयको लागि विशेष आभार प्रकट गर्छौँ र अन्त्यमा जाँदा जाँदै छोटो तपाईँको जुन आज भर्खरै मात्र रिलिज भएको गीत पनि थोरै सुनौँ, किनभने यो अन्त्यमा छौँ हामी, यो छोटो गीतलाई हामी दर्शक सामु राख्छौँ।
पानी कल कल, सम्झना झल झल, रातभरि निन्द्रा छैन भए अलमल। ए मनको देउता पुज्देऊ न, ए मनको देउता पुज्देऊ न, हे मेरी सानुले कुरा बुझ्देऊ न। डिटिएम मिडिया, कुरा बुझ्देऊ न। धन्यवाद।